घाम पश्चिम आकाशमा पुगिसकेको छ, ल डुब्न डुब्न लागेको छ। रातो फुलहरू कस्तो मजाले हल्लिरहेका, कस्तो रमाइलो। Hey my friend, how are you? Are you feeling so lazy, right? जुन जुलाई सिद्धियो, तर अगस्तको 20 आज हुँदा पनि कतार जस्तो ठाउँमा गर्मी कहाँ हट्ने नाम लिन्छ र। अझै पनि 45-50 त सम्म छ दिउँसो भने बल्ल अहिले यो 6 बजे साँझ चाहिँ अलिक शीतल हुन्छ र बाहिर निक्लिन पाइन्छ। आज छुट्टीको दिन पनि यही गर्मीले गर्दा बाहिर धेरै घुम्न गइँदैन, अनि साँझ एकछिन निक्लेको छु। धन्न यो ठाउँमा चाहिँ, यो जुन ठाउँमा म छु यहाँ हावा चलिरहेको छ सर, र त्यसैले अलिकति शीतल फिल भइरहेको छ। अन्यथा हेर्नुहोस् त, यस्तो बन्जर ठाउँमा छु म, चारैतिर यस्तै मरुभूमि जस्तो, बगर जस्तो। तर अब म यस्तो एउटा ठाउँमा जाँदैछु, हेर्नुहोस् है, यस्तो ग्रिन पार्कमा लाँदैछु म तपाईँहरूलाई, जो चाहिँ एकदम जमिन मुनिबाट एसी फिट गरिदिएछ। त्यसैले त्यहाँनिर वकिङ गर्दाखेरि या साँझ बिहान मर्निङ वक, इभिनिङ वक गर्दाखेरि होइन एकदमै शीतल फिल हुन्छ, जो चाहिँ अरेबियन फ्यामिली पार्क हो, तर सर्वसाधारण सबैजना आउँछन् घुम्न। त्यस्तो पार्कमा म लाँदैछु है त। ऊ परतिर यो राउन्ड यस्तो राउन्ड छ एउटा पार्क। ओके, साँझको समय एकदमै रमाइलो छ आज। ए लगभग म पार्कतिर पुग्न लागिसकेको छु अब। ऊ यतातिर जानुपर्छ। साइकल चाहिँ लिएर आउनुपर्ने छ। साइकलबाट चाहिँ त्यो वरिपरि घुम्ने, झन् साइकलको रुट राम्रो बनाइदिएको हुन्छ, त्यहाँ बनाइदिएछ। नेक्स्ट टाइम चाहिँ म साइकल लिएर आउँछु। ओके, त्यो पार्कको बाहिर भागमा आइपुगेका छौँ हामी। यहाँदेखि सट्टै त्यो भित्र चाहिँ हो खास। यहाँ बाहिर पनि एकदम सुन्दर माहौल छ, हरियाली हेर्नुहोस् त। विशेष चाहिँ मलाई यो घाँस भएको हरियाली चौर चाहिँ साह्रै मनपर्छ। ल हेर्नुहोस्, यो रुखमा हावा सरर चलिरहेको। अगस्त सेप्टेम्बर सकेपछि बल्ल अझ शीतल हुँदै जान्छ। आहा, यो घाँसतिर ल हेर्नु, सरर रमाइलो हुने रहेछ। यो थुम्कामाथि जाउँ अनि एक राउन्ड नजारा लाउँ। यो यस्तो राउन्ड छ पार्क, भित्र उ यहाँबाट छिर्नुपर्छ। आहा, ल हेर्नुहोस् त, कहाँको मरुभूमिमा हिँड्दा हिँड्दा गरेर यो शीतलमा आएर यसरी पल्टिनु पाउँदाखेरि कस्तो रमाइलो हुन्छ। माथि आकाशमा जुन पनि अलिकति देखिन थालेछ। ए हाफ मुन देखियो रहेछ यहाँनिर। म जुम गरेर देखाउँछु तपाईँलाई। ए वाह, यस्तै छ मरुभूमिको देशमा हरियाली भेट्यो भने इन्जोय गर्नु परेको छ बिहान। यस्तो छ यहाँ बाहिर बाहिर चाहिँ यो साइकलको रुट, साइकलमा सट्ट हिँड्ने, अनि भित्र यो बारेको बिच बिचमा चाहिँ त्यो मानिसहरू चाहिँ वकिङ गर्ने, अनि त्यहाँ मुनिबाट चाहिँ एसी फिट गरेको छ। अहिले हामी घुमौँला। अनि त्यहाँबाट भित्र ठुलो पार्किङ हो। हरियाली एकदम राम्रो डेकोरेसन छ, राम्रो सजावटी। यो साइकलमा चाहिँ मजा आउने रहेछ, साइकलमा साँझ बिहान सरर घुम्नु रमाइलो हुने रहेछ। रमाइलो छ माहौल। हाय, भोक लाग्यो? अरे हङ्ग्री? यस्तो दामी छ। अब देखाउँछु त यहाँबाट भित्र छिरेपछि। ल हेर्नुहोस्, यहाँबाट भित्र छिरेपछि भित्र पुरा पार्क हो भने यो चाहिँ वकिङ प्लेस हो। यहाँतिर चाहिँ एसी हुन्छ क्या। ए यस्तो तर पुरै थुन्ने छ, यस्तोबाट एसी आइरहन्छ, चिसो हावा यस्तोबाट। ल पहिलोचोटि म आउँदा यो एसी यस्तो राम्रो काम गरेको थियो, अहिले चाहिँ ऊ भएछ, त्यति साह्रो यिनीहरूले ध्यान दिएन छन्, त्यति एसी चलिरहेको छैन जस्तो।
यस्तो पुरा यस्तो उता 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 राउन्ड घुमेर चाहिँ घुम्ने। यहाँनिर पानी खाने ठाउँ पानी राख्दो रहेछ। पानी खाने मजाले। यहाँनिर यहाँ फोहोर हाल्ने, यहाँनिर अर्ग्यानिक प्लास्टिक र पेपर छुट्टा छुट्टै हाल्ने, फोहोरहरू हाल्नु पऱ्यो भने। अनि यता बालबच्चालाई यताउता खेल्ने ठाउँहरू पनि रहेछ रमाइलो। यो फेरि साइकलको रुटभित्र पनि छिर्छ है, भित्रभित्रबाट पनि पुर्याउँछ। आह, यो घाँस एकदम सुन्दर छ, ल हेर्नुहोस् त, रमाइलो छ। आहा, रुप्पीहरू उडिरहेको छ। माइक अलिक चिप खालको परेछ, अलिक साउन्ड क्लियर आइरहेको छैन जस्तो छ। ल हेरौँ, सर म यताबाट देखाइदिन्छु, यस्तो सुन्दर छ। प्रायः सुनसान नै रहेछ, वरिपरि मान्छेहरू वकिङ गर्नेहरू चाहिँ छन्, तर बिचतिर चाहिँ सुन्दर सुनसान शान्त। यहाँतिर चाहिँ म्युजिक भिडियोको कुनै सुटिङहरू गर्नु पाए क्या रमाइलो हुने रहेछ। ल जहाँ छोड्यौ म त्यहीँ नै छु, जस्तो छोड्यौ म त्यस्तै नै छु। आहा, त्यो यो बिचको यो बाटोहरू कस्तो सुन्दर देख्ने। एक तमासले हावा चलिरहेछ है। यो बिचमा यस्तो राम्रो फुलहरू रहेछ है त। वाह, अन्त यो मसिना फुलहरू कस्तो सुन्दर हावामा सर हल्लिरहेका। यहाँ सेतो, ऊ त्यहाँ चाहिँ रातो रहेछ है। रातो फुलहरू कस्तो मजाले हल्लिरहेका, कस्तो रमाइलो। प्रकृति अनि यो नेचुरल फुलहरूको सुवास एकदम मिठो लाग्छ, आनन्द प्रदायक, मनलाई सुकुन, दिललाई शान्त। घाम पश्चिम आकाशमा पुगिसकेको छ, ल डुब्न डुब्न लागेको छ। यहाँनिर एउटा शेरलाई हेर्नु जाउँ है त, शेर कसरी सुतेको छ, ल म तन्न पऱ्यो शेर। यसको पुच्छर चाहिँ दामी रहेछ। अब बोय, hello, hi friend, how you? गर्मी लिएर तन्केर सुतेछ, ल हेर्नुहोस् त। यसको पुच्छर छोइ हेरौँ है त, टोक्नु आउने हो कि। वाउ, है। ल हिँडेको हेर्नु। Hi my friend, how are you? Hi my friend, how are you? Are you feeling so lazy, right? You feeling sleepy? आहा, हेर्नुहोस् त माथि रुखमा हावा चलेको, सरर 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 हावा सरर। यहाँनिर हेर्नुहोस्, यो के के को रुख होला यिनीहरू, चिन्ने गाह्रो। साइकलहरू यहाँ पार्क गर्ने ठाउँ पनि बनाइदिएको हुन्छ यसरी। अनि साइकलको रुट यस्तो सुन्दर। यो रुखहरूको पत्ता झरेर हेर्नुहोस् त, एक प्रकारको अनौठो सुन्दर देखेको छ। मैना, यसलाई मैना पनि भनिन्छ, रुप्पी नि भनिन्छ है नेपालमा।
तर विशेष रूपी चाहिँ मैना त अर्को कालो हुनुपर्ने होइन, तर यसलाई पनि मैना भनिन्छ, इङ्ग्लिसमा पनि मैना। चारैतिर यही हो यो पार्क। विरक्त लाग्ने गरी घाम अस्ताउन लागेको छ है। अनि त्यसपछि वरिपरि यस्तो छ यो पार्क। ऊ त्यहाँ स्टाफहरू क्लिनिङ गर्दो रहेछन्। अब चाहिँ यताबाट हिँड्दै हिँड्दै बाहिर निक्लेर जाने। अब चाहिँ आजको घुमघाम लगभग सकियो, अब फर्किने। बिरालो कस्तो सुन्दर रहेछ, कस्तो डराएर भाग्यो। हेलो। ओके, साँझ पर्न थाल्यो। अब आजको भिडियो चाहिँ यतिमा राख्छु, फेरि नेक्स्ट भिडियोमा भेटौँला है त। Bye bye.